3 अध्यायको 16 पदमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आमेन। याद गरौँ, आजको क्रिसमस भनेको चाहिँ, ख्रिस्ट भनेको संसारको मुक्तिदाता जो महिमामा उठ्नु भएकोलाई ख्रिस्ट भनिन्छ। संसारको मुक्तिदाताको नाम हो येशू। अनि उहाँ येशूबाट अझै माथिल्लो स्तरमा परमेश्वरको अनुग्रह र परमेश्वरको अभिषेकमा जानुभएको अर्थलाई चाहिँ ख्रिस्ट भनिन्छ। मस भनेको चाहिँ महिमा हो, आदर भक्तिको कुराहरू हो, प्रशंसाको कुराहरू हो, तारिफको कुराहरू हो। अनि येशू ख्रिस्ट जन्मनु भएको दिन महिमा र तारिफले भरिएको, सारा संसारभरि उहाँको महिमा गुन्जिएको दिन। आज एकजना दुईजनाले होइन, संसारको लाखौँ करोडौँ अर्बौँ 4 अरबभन्दा बढी मानिसहरूले येशूको जन्मदिन संसारमा एकै दिन आज मनाउँदै हुनुहुन्छ। येशू ख्रिस्ट मुक्तिदाता हुनुहुन्थ्यो। यूहन्ना 3:16 पदले भन्छ, परमेश्वर संसारलाई यस्तो प्रेम गर्नुभयो, त्यो प्रेम जस्तो कसैले कसैलाई गर्न सक्दैन। अघि आराधकले भन्दै हुनुहुन्थ्यो, हामी धेरैचोटि मान्छेलाई प्रेम गर्छु, प्रेम गर्छु, प्रेम गर्छु भनिरहेको हुन्छौँ, तर प्रेमलाई कति बेला देखाउन सक्दैनौँ, प्रेमलाई कति बेला प्रकट गर्न सक्दैनौँ, प्रेमलाई निभाइरहन सक्दैनौँ, प्रेमलाई स्थिर दिन सक्दैनौँ, निरन्तर दिन सक्दैनौँ। त्यसै कारणले मानिसहरू छुट्टिन्छ, मानिसहरू अलगिन्छ, मानिसहरू रुन्छ, मानिसहरू बिखाएर मर्छन् पनि प्रेममै फेल भएको कारणले गर्दाखेरि। तर परमेश्वरले उहाँसँगको प्रेममा फेल भएर बसिरहेको मान्छेलाई, नरकको कुण्डमा मरिरहेको मान्छेलाई, अन्धकारमा फसिरहेको मान्छेलाई फेरि बचाउनको लागि त्यो पापको मूल्य चुकाउन आफ्नै पुत्रलाई बलिदान गर्न पठाउनु भएको हो। आमेन। अनि यस्तो महान परमेश्वर जसले आफ्नो प्रिय पुत्रलाई चाहिँ यस संसारको मानिसहरू जस प्रेमबाट अलग भइसकेका थिए, यस संसारको मानिसहरू जो परमेश्वरबाट अलग भइसकेका थिए, ती मानिसहरूलाई फेरि परमेश्वरका फर्काइ ल्याउनलाई चाहिँ उहाँले आफ्नो पुत्र दिनुभयो। वचनमा लेखिएको छ, येशूमाथि विश्वास गर्ने कहिले नाश हुँदैन तर त्यसले अनन्त जीवन पाउँछ भनेर। हालेलुया। आजको क्रिसमस चाहिँ पापबाट छुटकारा गर्ने क्रिसमस हो। आजको क्रिसमस चाहिँ क्षमादानलाई बढाउने क्रिसमस हो। आजको क्रिसमस चाहिँ प्रेमलाई बढाउने क्रिसमस हो। आजको क्रिसमस चाहिँ येशूको नाम सारा संसारमा मुक्तिदाताको नामबाट घोषणा गर्ने क्रिसमस हो। हालेलुया। पुरानो भइसकेकोलाई त्यति महत्त्व हुँदैन, तर नयाँ नयाँ भर्खर बिहे गरेकोहरूलाई धेरै महत्त्व हुन्छ। जब एक दुई महिना पिरियड रोकिन्छ नि, म पास्टर भएको कारणले गर्दाखेरि कति बेला म बाउ पनि हो, होइन, मण्डलीको लागि आत्मिक बाउ हो। बाउ भएको कारणले मैले छोराछोरीलाई, आफन्तलाई, परिवारलाई सबैलाई खुसी पार्नु, रिझाउनु, सिकाउनु, हुर्काउनु, गल्ती गर्थे रे नानी यस्तो नगर भनेर गाली गर्नु अधिकार हुन्छ। उसले साँच्चै यसो गरिरह भएर गरे हो, तर त्यो गर्न चाहिँ हुन्छ है। मैले त्यो कुरामा भनेको मात्रै। कहिले कहिले मेरो कथाले यस्तै यस्तै माग्छ, त्यहाँ ढल्केकोलाई सिधा बस भन्छ, मेरो कथाले भन्ने, मैले चाहिँ होइन। फेरि मेरो कथा धेरै हुन्छ, अहिले बोल्दै गर्दा धेरै आउँछ फेरि, होइन। भर्खरै बिहे गरेको परिवारमा के हुन्छ भने नि, अलिक ठुलो पेट होस् त कसै कसैलाई लाज लाग्छ, तर धेरैले चाहिँ फोन गरेर, म्यासेज गरेर माइतीलाई, घरलाई, आफन्तलाई, ए अब त पाउने भयो, ए। फेरि उताबाट के पाउँछ छोरा हो कि छोरी हो, पख्न 3 महिनापछि जाँचेपछि थाहा हुन्छ भन्छ। फेरि यताबाट दोहोरी चल्छ। यसको मतलब बच्चा पाउनेवाला छ भनेपछि साह्रै खुसी हुन्छ मान्छेलाई। तपाईँले यहाँ चाहिँ हाम्रो त्यहाँ कीर्तिपुर एकजना हुनुहुन्छ, शर्मिला दिदी भन्ने, उहाँको बहिनीको चाहिँ बिहे गरेको 11 वर्षमै बच्चा भएको छैन। अब समाजले के भन्दैछ, उहाँको कानले कता कता सुन्छ, घरमा रुनुहुन्छ। उस्तै गरी कहिले कहिले श्रीमानले पनि केही भनिदिन्छ होला नि त, होइन, त बच्चा नहुने के हो हाम्रो जिन्दगी, अब यत्तिकै सिद्धिने भयो क्या हो, अर्को ल्याउनु नभने पनि त्यो बोल्दै गर्दा बुझिन्छ नि त। श्रीमतीलाई पेलेको कुरा, हेपेको कुरा, चेपेको कुरा फेरि रुनुहुन्छ। सासू ससुराले केही न केही कुरामा मेरो यो छोराको वंश सकिने भयो, कस्तो चाहिँ बिहा गरेछ है भनेर भनिदिन्छ होला, फेरि रुनुपर्छ। बच्चा नहुँदाको पीडा त्यो स्त्रीलाई मात्रै थाहा हुन्छ। तर जसको बच्चा हुन्छ नि, बच्चा भएको केही महिनाबाट त्यो रियाक्सनहरू, कोही कोहीलाई वाक वाक लाग्ने, कोही कोहीलाई खानु मन नलाग्ने, कोही कोहीलाई धेरै खाने, कोही कोही अमिलो खाने, कोही कोही बिना फोकट मात्रै रिसाउने, त्यो बच्चा कस्तो बस्या हो क्या त्यो, त्यत्तिकै रिसाउने बानी बस्छ। पहिला राम्रै भएको बुढाबुढी पनि बच्चा भन्न थालेपछि बुढालाई त्यत्तिकै छाछारा चुचु छाछारा चुचु गर्दा यत्रो कुरा मिस्टेक भयो भने त्यो पसिना झार्ने गरेर सताउने हुन्छ। त्यो रियाक्सन चेन्ज हुन्छ बच्चा भइसकेपछि। परिवर्तन केही न केही मुख नबोले पनि केही न केही कुराले देखाउँछ, वाकेर देखाउँछ, अमिलो खाएर देखाउँछ, रिसाएर देखाउँछ, ए, घुम्न जाम घुम्न जाम घुम्न धुलीखेल भन्दै खुसी पारेर पनि देखाउँछ, माइतीलाई घरलाई खबर गरेर पनि देखाउँछ। बच्चा हुँदाखेरिको खबर देखाउनु भनेको चाहिँ उनीहरूको लागि अटोमेटिक स्वाभाविक पैदा हुने कुरा हो। परमेश्वरले पनि आफ्नो स्वर्गमा भएको एकलौटी बच्चालाई मानिसको त्यो पापको लागि, पापको क्षमा दिनको लागि, मानिस कहाँ पठाउनको लागि, स्वर्गबाट मानिसको लागि मानिसको रूपमा जन्माइदिनको लागि वर्षौँ अगाडिदेखि आफ्नो दासहरूलाई परमेश्वरले बोल्नु भएको थियो। हे मेरो दास, परमेश्वर स्वर्गबाट भन्दै हुनुहुन्छ पृथ्वीमा, यो पृथ्वीका धेरै मानिसमध्ये मैले तँलाई चुनेको छु, तँ चाहिँ जा जा जा, ती मानिसहरूलाई भन् अब मेरो छोरा पृथ्वीमा जन्मिँदैछ, मेरो छोरा पृथ्वीमा जन्मिँदैछ, जा गएर खबर दे, परमेश्वरले भन्दै हुनुहुन्छ। याद गर्नुहोस् त, यशायाहको पुस्तकमा, नयाँ बाइबल भएको कारण ठ्याक्कै पल्टाइरहनु अलिक टाइम लाग्छ मलाई, तैपनि म पल्टाइरहनेछु। यशायाहको पुस्तक 7 अध्यायको 14 पदमा यसरी लेखेको छ। यशायाह अगमवक्ता येशू ख्रीष्ट आउनुभन्दा 700 वर्ष अगाडिको मान्छे, अनि उहाँलाई चाहिँ परमेश्वरले भन्नुभयो पृथ्वीमा गएर स्वर्गबाट मेरो छोरा पृथ्वीका मानिसको लागि जन्मने छ भनेर घोषणा गर भनेर ती मानिसलाई भन्नुभयो, लेखिएको छ। यसै कारण परम प्रभु आफैले तिनीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ। आमेन। इम्मानुएल भनेको परमेश्वर हामीहरूसँग भन्ने अर्थ हो। परमेश्वर स्वर्गमा, मानिस पृथ्वीमा। मानिसलाई जतिसुकै माथि ल्याउन खोज्दाखेरि पनि मानिस परमेश्वरबाट अलग भएर बसेको बसे। कोही कोही मान्छेलाई मन नपर्नु पर्छ, जतिसुकै नजिक बस भने पनि टाढा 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 जान्छ। तर मन पर्ने मान्छे एकचोटि हाम्रो उपासनाले साथीहरूलाई क्रिसमसमा चर्च जाऊँ भन्ने बित्तिकै आएको छ नि अहिले मन परेर। यो उपासनालाई मन नपरोस् त कोही पनि आउँदैन, मन परेरै आएको। मन पऱ्यो भने चाहिँ साथीले जाउँ भन्दा जानु मन लाग्छ, खाउँ भन्दा खान मन लाग्छ, बसौँ भन्दा बस्न मन लाग्छ। तर मन परेन भने जस्तो सुकै होस् त्यो मान्छेको सङ्गति गर्न मन लाग्दैन। त्यो मान्छेको हिरा होस्, मोती होस्, महल होस्, बिल्डिङ होस्, हामी चप्पलमा हिँड्छौँ बरु त्यसको कार भए पनि चढ्न मन लाग्दैन। मानिस यति साह्रो घिन लाग्दो थियो, भ्रष्ट थियो, पापी थियो, अधर्मी थियो। परमेश्वरले मानिस मेरै सृष्टिमा सिर्जिएका प्राणी हो, मैले नै बनाएको, मेरै प्रतिरूपमा बनेको सिर्जिएका जाति हुन्, उनीहरूले पो मलाई भुल्यो त म भुल्दिनँ। उनीहरूको पाप क्षमाको लागि कुनै पनि कुराहरू सिद्ध भएन, अब स्वर्गबाटै म मेरो पुत्र पठाउँछु भनेर परमेश्वरले घोषणा गर्नुभयो। हालेलुया। आजको दिन यही परमेश्वरले पृथ्वीमा आफ्नो पुत्रलाई पठाउनु भएको, जन्म दिनुभएको, हाम्रो पापको उद्धार मुक्ति दिनका लागि येशूलाई जन्म दिनुभएको विषयमा सारा संसारमा चर्चा हुन्छ। ठाउँ ठाउँमा क्यारल हुन्छ, ठाउँ ठाउँमा रमाइलो हुन्छ, ठाउँ ठाउँमा परमेश्वरको विषयमा लिएर चर्चा परिचर्चा हुन्छ। किनकि सत्य कुरा चाहिँ छिपाएर छिप्न सक्दैन। अब अहिले घाम लागेको छ, हामीले उज्यालो एकअर्काले देखिरहेका छौँ। यो घाम बिहान उदाउँछ, बेलुकासम्म अस्ताउँछ, सत्य कुरा हो। यसलाई कसैले पनि दिउँसो अस्ता भन्दैमा अस्ताउँदैन। मानिसको जिन्दगीलाई पनि परमेश्वरले नरकमा छोडिरहन चाहनु भएन, किनकि मानिस परमेश्वरको स्वरूपमा बनेको जाति हो। अनि परमेश्वरलाई थाहा थियो यो मानिसलाई नरकमा बस्न सुहाउँदैन, नरकबाट माथि निस्कनुपर्छ, मेरो महिमाको लागि मेरो वरिपरि नै बस्नुपर्छ, परमेश्वरलाई थाहा थियो। उदाहरणको लागि यदि आज म मण्डलीको पास्टर भएर यहाँ बसेर बोल्दैछु, तर मैले तपाईँहरूलाई महिनौ दिनदेखि, वर्षौँ दिन अगाडिदेखि, हिजोसम्म, आज बिहानसम्म, अघि एकछिनसम्म पनि फोन म्यासेज गर्दै, लोकेसन पठाउँदै, फोन गर्दै, यता आउनुहोस् उता आउनुहोस् भन्दै, बोलाएको बोलाइ बोलाएको बोलाइ गरेको कारण गर्दाखेरि हामी जतिजना भेला भएको छौँ केही न केही कारणले जोडिएर गएको छौँ। साथीको कारणले, पास्टरको कारणले, कसैले बोलाएको कारणले, ख्रिस्टलाई विश्वास गरेको कारणले, कुनै न कुनै कारणले हामी एक ठाउँमा चाहिँ भेला भएका छौँ। परमेश्वरमा पनि त्यो धेरै कारणहरू थियो मानिसलाई प्रेम गर्ने। परमेश्वरमा धेरै कारणहरू थियो मानिसलाई मुक्तिदाता पठाउने, किनकि मानिसलाई व्यर्थमा नरकको कुण्डमा छोडिराख्नु परमेश्वरको योजना थिएन। त्यसै कारण उहाँले त्यो एक्साइटमेन्ट, मानिसलाई अब चाहिँ नरकबाट निकाल्नै पर्छ, मानिसलाई अब चाहिँ त्यो खराबीबाट निकाल्नै पर्छ, त्यो अन्धकारबाट निकाल्नै पर्छ, मानिसलाई चाहिँ अब मैले स्वर्गको राज्यमा महिमाको महलमा महिमाको सिंहासन वरिपरि मेरो सामुन्ने बसाल्नै पर्छ। पृथ्वीको सास छौन्जेल पृथ्वीमा मेरो महिमामा मानिस जिउनै पर्छ। परमेश्वर त्यो उद्देश्य बनाउनु भयो, योजना बनाउनु भयो, अनि मानिसको भिडमा आफ्नो पुत्र येशूलाई उहाँले पठाउनको लागि 700 वर्ष अगाडिदेखि घोषणा गर्नुभयो।
यसो याद गरौँ न, यो बिहे नै नगरेको नानीहरूलाई नि अब 80 वर्षपछि तिम्रो छोरा हुन्छ भनेर सबैलाई हाँसो उठ्छ। अब 2 वर्षपछि तिम्रो छोरी हुन्छ भन्दा पनि हाँसो उठ्छ। मिल्दै नमिल्ने कुरा हो, कहाँ हुन्छ? म त ब्याचलर पढ्ने हो, कमसेकम पनि 8 वर्ष त मलाई पढ्ने टाइम लाग्छ, ब्याचलर नसकेसम्म बिहे नगर्ने भन्ने उत्तर आउला। 80 वर्षपछि कसले बच्चा पाउँछ, 80 वर्षमा त माथि गइन्छ भन्ने उत्तर आउला। मिल्दैन। तर परमेश्वरले भनेको कुरालाई विश्वास गरेर यशैया अगमवक्ताले के भन्दैछन् अगाडिबाटै, मलाई परमेश्वरले भन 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 भन्नुभएको हो, मेरो काम भन्ने हो। 700 वर्ष अगाडिबाटै यशैयाले भन्न सुरु गरे, मुक्तिदाता जन्मनुहुनेछ, येशू ख्रीष्ट आउनुहुनेछ, उहाँ चाहिँ सारा संसारको सबैको लागि मुक्ति दिने प्रभु हुनुहुन्छ। अनि उहाँ चाहिँ इम्मानुएल हुनुहुन्छ, स्वयं परमेश्वर मानिससँग सङ्गत गर्न, बस्न, उठ्न, हरेक अवस्थामा मानिससँग जिउनको लागि आउँदै हुनुहुन्छ भनेर यशैया अगमवक्तालाई परमेश्वरले भन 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 भनेर भन्न लाउनु भयो र उहाँले विश्वास गरेर येशू आउनुभन्दा 700 वर्ष अगाडि नै उहाँले घोषणा गर्दै आउनुभयो। अचम्म लाग्दो कुरो, आश्चर्य कुरो, त्यति ठुलो साहस, त्यति ठुलो विश्वास त्यो बेलाको मानिसहरूसँग थियो। आज हामीसँग त्यो विश्वास भएको परमेश्वर चाहनुहुन्छ। यो घरको मान्छेले येशूलाई विश्वास गर्छ। आज आउने नानीहरूले मुक्तिदाता येशूलाई चिन्छ। आज आउने बाबुहरूले सत्यको बाटो देख्छ भन्ने कुराको विश्वास हामीमा भएको परमेश्वर चाहनुहुन्छ। आमेन। प्रभु येशू ख्रीष्टको बाटोमा आउनु भनेको कुनै कर्का भएन, प्रभुको जन्मको खुसीमा रमाउनु कुनै कर्का भएन, भित्र इच्छाबाट चाहिँ हुने कुरा हो। मैले 2005 म विदेशमा हुँदाखेरि 20 वर्ष अगाडि म बिरामी परेँ। त्यसपछि मानिसहरूले मलाई निको हुन्छ, शान्ति हुन्छ, चङ्गाइ हुन्छ भन्दै बाइबल ल्याएर प्रार्थना गर्न खोज्थे। मलाई रिस उठ्थ्यो, म भाग्थेँ, टोयलेटमा लुक्थेँ, कहिले एकछिन म पसल जान्छु भनेर गएपछि फर्केर आउँथिनँ। तर समय बित्दै गयो, कम्पनीले मलाई बिरामी भएर क्यान्सल नेपाल फर्काउन थाल्यो। हामी गरिबको परिवार सबैजना, समस्या छ, ऋण गरेर गएको हुन्छ, तर ती परमेश्वरमा विश्वास गर्ने मानिसहरूले मेरो लागि रोइ रोइ प्रार्थना गरेको कुरा मैले देखिरहेको थिएँ। मैले ढाँटे पनि, मैले छले पनि, मेरो लागि रोइ रोइ प्रभु यो छोरालाई निको पार्नुहोस् भनेको सुनिरहेको थिएँ। उनीहरू मेरो लागि किन रुँदैछ त? मैले एकछिन मनन गरेँ। त्यसपछि मैले के भयो त? म बिरामी भएर डक्टरले सक्दैन, कम्पनीले फर्काउँछु भन्दैछ, विश्वास गर्दा निको हुन्छ भने गर्छु, निको भएपछि बरु आफ्नो बाटो लागौँला भन्ने एक प्रकारको स्वार्थको हिसाबले मैले विश्वास गर्छु भने त्यहाँको विदेशको मण्डलीमा गएँ। त्यसपछि मैले विश्वास गरेँ। विश्वास गरेको 1-2 महिना म आफैलाई सन्चो भएको अनुभव भयो, निको भएको अनुभव भयो। बिस्तारै बिस्तारै चेक गर्दा सबै कुरा निको भयो। त्यसपछि म 3 वर्ष अझै त्यो देशमा बसेर प्रभुको काम गरेर फर्केँ। त्यो 20 वर्ष अगाडि मैले मलेसियामा 8वटा चर्चहरू स्थापना गरेर हामी 2टा पास्टर र म भएर त्यो बेलामा पनि हामीले मण्डली स्थापना गरेर फर्क्यौँ। येशूमा विश्वास गर्नु भनेको साधारण जिन्दगी, सधैँ यत्तिकै बसिरहने जिन्दगी, सधैँ निराश भइरहने जिन्दगी, सधैँ लडेको लडाइँ गरेको जिन्दगी होइन रहेछ प्रियहरू। लडेकोलाई उठाउने जिन्दगी रहेछ। आमेन। रोगीलाई निको पार्ने जिन्दगी रहेछ, अशान्तिलाई शान्ति ल्याउने जिन्दगी रहेछ, अनमेलता झगडा भएको मिलाप ल्याउने जिन्दगी रहेछ। अनि त्यो कुराको घोषणा गर्न चाहिँ परमेश्वरले आफ्नो दासलाई 700 वर्ष अगाडिदेखि नै भन्नुभएको थियो। हामी पेटमा आएपछि लाजले भन्दिनँ भन्दिनँ भने पनि पेट ठुलो देखिहाल्छ मान्छेले, ए पाउने भएछस् नि भन्छ, आफै चर्चा हुन्छ। तर परमेश्वरले मेरो छोरा पृथ्वीमा जन्मिन्छ, त्यो पनि कोबाट? अचम्म कुरा यहाँनिर यशैयाको पुस्तकमा 7:14 हेर्नुहोस् त, कन्याले गर्भधारण गर्ने छिन् भनेर चाहिँ परमेश्वरले आफ्नो दासलाई भन्न लाउनु भयो। अब अहिले त कन्याले पेट बोक्यो भने घरको मान्छेले मार्छ होला, पिट्छ होला। बिहे नगरेको छोरीछोरीले पेट बोक्दै हिँड्यो भने त के हालत हुन्छ होला? त्यो त गाउँमा बस्न नसक्ने भएर आफै निस्केर भाग्नुपर्छ। बाबुआमाले दाजुभाइले थाहा पायो भने पिट्छ मर्ने गरेर। त्यो बेलामा झन् कति कडा नियम थियो होला। व्यवस्था अनुसार, बाइबल अनुसार, परमेश्वरको वचन अनुसार जसले गल्ती गरेको देख्छ मात्रै, सुन्छ मात्रै भने पनि ढुङ्गै ढुङ्गाले हानेर थिची थिची मार्ने नियम थियो त्यो बेलामा। त्यो सरकारी अड्डाको नियमै हो। अहिलेको जस्तै त्यो थप्पड हान्ने, कसैले थाहा नपाए फेरि सुटुक्क फाल्ने सिस्टम छ नि त होइन, फालेर घर राख्ने, कसैले थाहा पाएदेखि त्यो भित्रभित्रै कुरा मिलाउने या त केटाकेटी भेटाएर बिहे गर्ने, त्यस्तो नियम थिएन। त्यो बेला सिधै ढुङ्गा ल्याएर मार्ने नियम थियो। त्यस्तो अवस्थामा नि परमेश्वरको दासलाई भन्ने आँट कसरी आयो होला, याद गर्नुहोस् त। हामी सबैसँग मोबाइल छ, ठिक हो, मोबाइल छ, मोबाइलमा मेसेन्जर छ, वाट्सएप छ। हामीसँग कनेक्सन भएको साथीलाई नि मेसेन्जर छ भन्दैमा मेसेन्जर आफै चाहिँ बोल्दिन्न, मेसेन्जर टाइप चाहिँ हामीले नै गर्नुपर्छ। बिहान मैले कति मान्छेले यहाँसम्म आउनको लागि लोकेसनलाई मैले टाइप गरेर पठाएको, मेरो मोबाइलभित्र भएको मेरै मेसेन्जर हो, मेरै नामको छ, तर त्यो आफैले चाहिँ काम गर्दैन।
त्यसलाई चलाउनु चाहिँ पर्छ। यो बेलाको अगमवक्ताहरू पनि त्यो म्यासेन्जर जस्तै हो। यो बेलाको अगमवक्ताहरू परमेश्वर यो कुरा भन् भनेपछि मात्र त्यही कुरा बोल्ने मान्छे हो। उनीहरूलाई चाहिँ कुनै कुराको डर हुन्थेन। अब मैले यसमा लक लगाएको छु, अर्को मान्छेलाई दियो, उसले लक नखोलेसम्म म्यासेन्जरलाई चलाउन सक्दैन। लक खोल्न सक्ने अधिकार र बुद्धि र लक मैले लगाएको कारणले मसँग मात्रै छ। आमेन। परमेश्वरसँग पनि मानिसलाई नर्कबाट निकाल्ने त्यो लक र त्यो शक्ति र सामर्थ्य उहाँसँग मात्रै थियो। अनि उहाँलाई थाहा थियो मैले चुनेको मान्छेले चाहिँ मैले स्वर्गबाट जे कुरा बोल्न हराउँछु त्यही कुरा बोल्छ, परमेश्वरलाई थाहा थियो। अनि परमेश्वरले आफ्नो दास यशायाहलाई त्यो बेलामा 700 वर्ष अगाडि कन्याबाट जन्मनेछ भन्दै भनेर भन्दै हुनुहुन्छ। आमेन। मण्डलीको खुसीमा पनि प्रियहरू हामीले प्रभुको सेवाको कुरा, प्रभुले निको पार्नुहुन्छ, प्रभुले शान्ति दिनुहुन्छ, प्रभुले जीवन दिनुहुन्छ, प्रभुमा अनन्त जीवन छ, प्रभुमा मुक्ति छ भन्ने कुरा चाहिँ हामीलाई भन्न आँट आओस् परमेश्वर चाहनुहुन्छ। प्रभुको बडा दिनको हर्ष उल्लासको खुसीहरू बाँडोस् भन्ने परमेश्वर चाहनुहुन्छ। यसै कारणले हामीले आज येशूलाई वर्षौँदेखि विश्वास गर्ने या हाम्रो भर्खर साथी भएको येशूलाई नचिनेका मान्छेहरू पनि जतिजनालाई पनि यो बेला बोलाउँछ, किनकि परमेश्वर हामीलाई येशूको जन्मको कुरा भन्, सुना, मानिसहरूको लागि यो मुक्तिको कुरा हो भनेर भन्नुभएको हुन्छ र हामीले सुनाइरहेको हुन्छौँ। अझै अर्को कुरा हामीले मिकाको पुस्तकमा हेरौँ। मिकाको पुस्तकमा चाहिँ यसरी लेखिएको छ। मिका 5 अध्यायको 2 पद यसरी लेखिएको छ, तर हे बेथलेहेम एप्राता, त यहुदाका कुलहरूमध्ये सानो भए पनि तँबाट मेरो निम्ति एकजना निस्किनु हुनेछ जो इजरायलका शासक हुनुहुनेछ, जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै छ। यहाँनिर के घोषणा गरेको छ भने परमेश्वरले आफ्नो दास मिकालाई चाहिँ त्यही समयको अवधिभरि नै हो, अब तैँले पनि भन्दै पृथ्वीलाई गएर यशायाह मेरो छोराले चर्चा गर्दैछ, अब तैँले पनि चर्चा गर। परमेश्वरले आफ्नो सन्तानलाई पठाउँदै हुनुहुन्छ मानिसको मुक्तिको लागि, मानिसको उद्धारको लागि, तैँले पनि प्रचार गर। तर यशायाहले चाहिँ कन्याबाट जन्मने छ मात्रै भनेको छ, तर तैँले चाहिँ मानिसलाई यस्तो भन्दै कुन ठाउँमा जन्मिने छ पनि भन्दै। 700 वर्ष पछाडि जन्मने कुरा, त्यति अगाडि एप्राता भन्ने गाउँको वडा नम्बर चाहिँ बेथलेहेम, त्यो गाउँको बेथलेहेम वडामा इजरायलको देशमा जन्मनु हुनेछ भनेर भन्, संसारको मुक्तिदाता भनेर परमेश्वरले मिकालाई भन्न लाउँदै हुनुहुन्छ। आमेन। आज तपाईँ र मलाई पनि परमेश्वरले शनिबारको सेवा यो ठाउँमा हुन्छ, घरेलु सङ्गति यसको घरमा छ, सुसमाचार प्रचार यो ठाउँमा छ भनेर भन्न सकोस् भन्ने आँटिलो व्यक्ति बनाउँदै हुनुहुन्छ। यसै कारणले प्रभुको सेवा गर्न हामी बसेका छौँ। त्यसै कारण प्रियहरू, प्रभुको सेवा गर्नु भनेको, प्रभुको नामलाई अगाडि बढाउनु भनेको, प्रभु येशू ख्रीष्टको जन्मदिनलाई मनाउनु भनेको हामी भित्रको मिलाप, हामी भित्रको शान्ति, हामी भित्रको डेभलपमेन्ट वृद्धिलाई देखाउँदछ। हामी मानिस हौँ, हाम्रो विचार धेरै कुराहरू परिवर्तन हुन सक्छ। कति बेला यहाँ त हामी थोरै मानिस छौँ त्यस्तो नहोला, तर धेरै हुने ठाउँमा मैले भर्खर नयाँ किनेर जुत्ता लगाएर आएको थिएँ, बाहिरको जुत्ता भिडभाडमा हराउँछ कि भन्ने पिर पनि पर्छ। यहीँ पनि पिर पऱ्यो होला कतिलाई, होइन? मेरो चप्पल हराउला कि। हामीलाई नि त्यो मन दुखाउनु ठुलो कुरा चाहिँदैन, यत्रो कुरा भए मन दुख्छ, अनि मन दुख्ने कुरा बढी दिमागमा खेल्छ। तर येशूको जन्मदिन भनेको चाहिँ मन खुसी हुने कुरा हो। हालेलुया। मन रमाउने कुरा हो, आनन्दित हुने कुरा हो। बाहिरको चप्पल चाहिँ हराउँदैन, मैले सबै ट्याक्क मिलाएर राखेको छु है, फेरि चिन्ता नगर्नु। भद्रा गोल पनि छैन, लाइन लाइन लाएर मैले मिलाएर राखेको छु बाहिरको चप्पल। तपाईँको चप्पल हराउँछ भने मैले फोटो खिचेर राखेको छु, हरायो भने त्यस्तै चप्पल किन्ने होला। मैले भन्ने हो, पैसा तपाईँले तिर्ने हो। परमेश्वरले हामीलाई हराउन दिनुहुन्न, परमेश्वरले हामीलाई मिलाउनुहुन्छ, परमेश्वरले हामीलाई बनाउनुहुन्छ, परमेश्वरले हामीलाई निर्माण गर्नुहुन्छ। आजभन्दा 2025 वर्ष येशू ख्रीष्ट संसारमा आउनुभयो। हामी उहाँको जन्मको हिसाबमा जाँदैछौँ। 2025 वर्ष अगाडि येशू ख्रीष्ट यो संसारमा आउनुभयो। अनि आज संसारमा 8 अरब लगभग मानिसहरू छ भनेर संसारको जनगणनाले भन्छ। त्यसमध्ये संसारभरि 4 अरबभन्दा बढी मानिसहरूले येशूलाई विश्वास गरिसकेको छन् अहिलेको समयसम्म आउँदाखेरि, यो संसारको जनगणनाले भन्छ। तपाईँहरूमा विश्वास गर्नेहरू, मैले येशूलाई 20 वर्ष अगाडि विश्वास गरेँ, तर येशू चाहिँ मेरो हृदयमा कहिले जन्मनु भयो त? 2025 वर्ष अगाडि यस संसारमा, यस पृथ्वीमा येशू जन्मनु भयो, तर तर मेरो हृदयमा चाहिँ येशू कहिले जन्मनु भयो त त्यो मलाई र प्रभुलाई मात्र थाहा हुन्छ। यदि म हिजोको दिनसम्म झगडा गरिरहेको छु, यदि म हिजोको दिनसम्म लडाइँ गरिरहेको छु, यदि म हिजोको दिनसम्म कुरा काट्दै हिँडिरहेको छु, यदि म हिजोको दिनसम्म नराम्रो काम गर्दै हिँडेको छु भने मैले हिजोको दिनसम्म पनि येशूलाई हृदयमा जन्म दिन सकेको रहेनछ। त्यसै कारण येशूलाई विश्वास गर्ने मान्छेहरूले घोषणा गर्दै गर्दा 2025 वर्ष अगाडि येशू जन्मनु भएको भन्नलाई सजिलो हुन्छ, तर मेरो हृदयमा चाहिँ कहिले प्रभु जन्मनु भयो भन्न सक्ने आँटिलो असल विश्वासी भएको परमेश्वर तपाईँहरूले मलाई चाहनुहुन्छ। आमेन। येशूलाई जन्म दिइसकेपछि अब उसो म होइन, येशू ममा बढ्नुहुन्छ भन्ने कुरा विश्वास गरेको परमेश्वर चाहनुहुन्छ। येशूलाई बच्चै राखिराखोस्। सानो बच्चाले गल्ती गर्छ होइन, यहाँ बच्चाहरू छ नि, कोही कागज च्यातिरहने, कोही बाहिरभित्र गरिरहने, कोही के न्युमा चलिरहने, त्यो बच्चा स्वभाव भएर, बच्चा स्वभाव। हामी विश्वास गर्ने मान्छे पनि चकचक गरिरहने, 10 बजे आउनुभन्दा 12 बजे आउने, पास्टरले भनेको कुरा नमान्ने गर्छौँ। हामी बच्चा क्रिस्चियन जस्तो, हाम्रो मन बच्चा जस्तो, अनि हामीले भित्र येशूलाई भर्खरै जन्म दिएको चञ्चले बच्चा जस्तो बनाइरहेका छौँ। परमेश्वर चाहनुहुन्छ तिम्रो हृदयमा चाहिँ येशू परिपक्व भएर जन्मनु भएको होस्। आमेन। मण्डलीले भनेको कुरा मान्न सक्ने तिमी बन, वचनले भनेको मान्न सक्ने तिमी बन। पास्टरले बाइबलभन्दा बाहिरको पक्कै पनि नभन्ला, बाइबलभित्रको कुरा भन्दाखेरि मान्न सक्ने व्यक्ति तिमी बन। त्यो भनेको चाहिँ परिपक्व हो। परिपक्व व्यक्तिले चाहिँ गल्ती गर्यो भने पनि थाहा पाउँछ, हो यो गर्नु गल्ती रहेछ। एउटा सियो ल्याएर प्याट्ट फुटायो भने मलाई पनि मजा आउँछ, चस्सो आहा फुट्यो भन्न मलाई पनि आउँछ, तर त्यो ठिक होइन भन्ने कुरा मलाई थाहा हुन्छ, किनकि म परिपक्व। मैले फुटाउनको लागि फुलाउन लगाएको होइन, रातभरि 12-1 बजीसम्म मान्छेलाई राखेर यो फुलाउन लाएर, सजाउन लाएर, पसिना काटेर, आगो फुकेर, भात तरकारी पकाउन लगाएको चाहिँ मैले त्यो खेल्नलाई आहा आहा भन्दा फुटाउनको लागि होइन, त्यो मलाई थाहा छ, किनकि म परिपक्व हुँ। आमेन। तपाईँहरू भने परमेश्वर हाम्रो जिन्दगीलाई अस्तव्यस्त फुटाएको चाहनुहुन्न, कच्चा बच्चा जस्तो बनेको चाहनुहुन्न, लावारिस बनेको चाहनुहुन्न, बेकामको जिन्दगी जिएर संसारमा हराउनलाई जन्मिनलाई परमेश्वर संसारमा ल्याउनु भएको होइन, पक्का भएको चाहनुहुन्छ। यो बेलुन नफुल्दाखेरि सानो थियो, तर फुलिसकेपछि मान्छेको आँखा आँखामा रमाइलोको लागि बसेको छ। तपाईँ र मसँग हरेक मान्छेको लागि उसको लागि बिजाउने काँडा जस्तो भयो नि, तपाईँ र म सेकेन्डमा परिवर्तन भएर उसको लागि फुल जस्तो भएर जिउनुपर्छ। आमेन। यो चाहिँ क्रिसमसको असल सन्देश हो, यो चाहिँ क्रिसमसको प्रेमको भाव हो, यो चाहिँ क्रिसमसको वास्तविकता हो। क्रिसमस येशूलाई जन्म दिने कुरा हो, क्रिसमस येशूको जन्म अरूलाई सुनाउने कुरा हो। येशू किन जन्मनु भयो त? आउनुहोस् हामी लुका 2 अध्याय 1 देखि 11 पदसम्म पढौँ। येशू जन्मेर आउनुभएको घोषणा कति मानिसलाई कसरी यो संसारमा प्रचारिएको छ, हामी त्यो कुरालाई हेरौँ। लुका 10 अध्यायको 1 देखि 11 पदसम्म म पढ्नेछु, सुन्नुहोला। ती दिनमा कैसर अगस्टसले तिनको सारा साम्राज्यमा जनगणना लिनु भन्ने हुकुम जारी गरे। कुरेनियस सिरियाका हाकिम हुँदा यो पहिलो पल्टको जनगणना थियो। सबै नाउँ दर्ता गराउन आफ्नो आफ्नो सहर गए। येशू पनि गालिलको नासरतबाट यहुदियाको बेथलेहेम भन्ने गाउँ दाउदको सहरमा गए, किनभने तिनी दाउदका कुटुम्बका थिए, कुटुम्ब र वंशका थिए। नाउँ दर्ता गराउन तिनी आफूसँग मगनी भएकी मरियमलाई साथमा लिएर गए। मरियम गर्भवती थिइन्। तिनीहरू त्यहाँ भएकै बेला मरियमको बालक जन्माउने बेला आयो। तिनले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर डुँडमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन। त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुका एकजना स्वर्गदूत तिनीहरूकहाँ देखा परे। प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। आमेन। यहाँनिर सबै कुरा घटना हेर्दै गयो भने चाहिँ संसारमा सबैभन्दा पहिलोचोटि जनगणना भएको, मानिसको जनगणना भएको समयदेखिको कुरा गरिएको छ। जुनसुकै हिस्टोरीमा हेर्नुहोस्, जुनसुकै गुगलविदहरूको बिचमा गएर चाहिँ तपाईँहरूले फाइल पल्टाएर हेर्नुहोस्, संसारको सबैभन्दा पहिलो जनगणना भएको यो समयमा हो। सिजर अगस्टस भन्ने साम्राज्य राजाको समयबाट चाहिँ जनगणना भयो। अनि संसारभरि जनगणना हुँदाखेरि आफ्नो देशको मानिसहरू यदि काम गर्न केही कुराले आफ्नो देशबाट बाहिर गएको छ भने देश देशमा फर्किआउनु नियम सुरु भएको त्यही बेलामा हो।
अनि त्यही बेलामा योसेफ भन्ने मान्छे बेथलेहेमको इजरायलको मान्छे चाहिँ अर्कै ठाउँमा पुगेका थिए। अनि त्यहाँनिर उनको एकजना स्त्रीसँग चाहिँ मगनी भएको थियो। मगनी भएको स्त्रीलाई त्यो जनगणना ल्याउन सँगै उनले आफ्नो ठाउँमा लिएर आए। केही समयपछि उनीहरूको बिचमा एउटा बच्चा भयो। त्यो बच्चा चाहिँ डुँडमा राखियो भन्ने कुरा हामी भेट्दैछौँ। याद गर्नुहोस् त, कस्तो अचम्म होला। परमेश्वर त्यही कन्या मरियमलाई 700 वर्ष अगाडि नै तिम्रो गर्भबाट मुक्तिदाताको जन्म हुनेछ भनेर भन्नुभयो। अनि त्यो गर्भमा बच्चा आउँदै गर्दाखेरि तुरुन्तै उसको चाहिँ अर्कोसँग मगनी भएको छ। तर वचनमा हामीले पढ्दै गयो भने, मत्तीको पुस्तक हेर्दै गयो भने उनीहरूको बिचमा चाहिँ परमेश्वरले गर्भमा खोल्नु भएको कुरा थाहा पाइसकेपछि चाहिँ अब यो गर्भमा भएको मान्छेलाई चाहिँ अरू ढुङ्गा हानेर मार्छ, यसै कारण म बिहे गर्दिनँ, बिहे गर्नु अगाडि नै उसको गर्भमा बच्चा आइसकेको छ, म बिहे गर्दिनँ, यो पापिनी हो भन्ने जस्तो उनीहरूको बिचमा चर्चा चलेको कुरा छ। उनीहरूले स्वीकार गरेर डराएको छन्। तर जसो फेरि परमेश्वरले पवित्र आत्माद्वारा स्वर्गदूत पठाएर त्यो योसेफलाई भन्नुभयो, योसेफ तिमी यो कन्यालाई बिहे गर्न नडराऊ, यो कन्यालाई स्वीकार गर्न नडराऊ, किनकि यो कन्या चाहिँ कुनै मानिसद्वारा होइन, परमेश्वरद्वारा पवित्र आत्माद्वारा संसारको मुक्तिदाता जन्माउनको लागि गर्भवती भएकी हुन्। यिनलाई पनि डर थियो। 13-14 वर्षको उमेरमा भर्खरको जवान अवस्थामा गर्भमा बच्चा लिएर हिँड्न कति डर थियो होला। बिहे गरेको छैन, श्रीमान छैन, त्यो बेलाको समयअनुसार ढुङ्गा लाने नियम छ। तर उनले पनि इन्कार गर्न सकिनन्। परमेश्वरले भन्नुभएको कुरालाई चाहिँ के गरेन्, भित्रैबाट मान्छेले मलाई ज्यादै गरे मार्न सक्ला, तर परमेश्वरले भन्नुभएको कुरालाई विश्वास गर्छु। परमेश्वर मेरो गर्भबाट संसारको मुक्तिदाता जन्माउने कुरा गर्दै हुनुहुन्छ, म परमेश्वरको कुरालाई विश्वास गर्छु। मरियमले त्यो कुरालाई विश्वास गर्ने आँट गरिन्। आमेन। तपाईँले मैले पनि धेरैचोटि मण्डलीमा धेरै मान्छे निको पार्ने आँट गर्नुपर्छ, धेरै मान्छेलाई ल्याउने आँट गर्नुपर्छ, धेरै मान्छेलाई जीवन दिने आँट गर्नुपर्छ, धेरै मान्छेलाई सहायता गर्ने आँट गर्नुपर्छ, धेरै मान्छेको लागि आशिष बन्नलाई आँट गर्नुपर्छ। क्रिसमस जन्मेको मान्छेले अर्को मान्छेलाई चाहिँ प्रभुको बारेमा चर्चा गर्ने आँट गर्नुपर्छ। आजको क्रिसमसको सन्देश चाहिँ यही प्रियहरू, याद गरौँ। त्यस पछाडि लगत्तै के हुन्छ, उनीहरूले जब येशू ख्रीष्टलाई त्यो पौवामा ल्याएर जन्म दिनुहुन्छ, त्यो पवित्र परमेश्वरका थुमा पवित्र प्रभु येशूलाई मुक्तिदातालाई जब जन्मनुहुन्छ, त्यो खबर चाहिँ परमेश्वरले 700 वर्ष अगाडि यशायाह र मिकाबाट बोले तापनि फेरि के गर्नुहुन्छ, स्वर्गदूत पठाएर संसारको सबभन्दा गरिब, सबभन्दा कमजोरी, सबभन्दा लाउन खान नपाउने, मालिकले त्यो सुँगुरको चारो खा भन्दाखेरि पनि त्यही चारो खाएर बस्नुपर्ने, अर्को खानेकुरा मागेर खान नपाउने, काम गरेको तलब मालिकसँग माग्न नपाउने गोठालोको जिन्दगी त्यो बेला त्यस्तो थियो। अहिलेको दलित भने जस्तै, रोडमा बस्ने खाते भने जस्तै, साह्रै भिखारी भने जस्तै, त्यो बेला चाहिँ गोठालोहरू भनेको चाहिँ अर्काको अधीनमा बस्नुपर्ने नियम थियो। कान छेड्ने हो कि, खुट्टामा कुण्डल लाउने हो कि, घाँटीमा कुण्डल लाउने कि, केही न केही मालिकको चिन्ह हुन्थ्यो। त्यो मालिकले नखोल्दैसम्म उनीहरू त्यहाँबाट अन्त जान पाउँथेनन्। त्यो मालिकले पैसा दिए लिने, नदिए जिन्दगीभरि पनि उनीहरू चाहिँ फ्रीमा काम गर्नु पर्थ्यो मालिकको। खाना दिए खाने, नभए जिन्दगीभरि भोकै त्यो सुँगुर बुङ्गुरको चारा खाएर पनि उनीहरू बाँच्नु पर्थ्यो। मालिकलाई बोल्ने उनीहरूको अधिकार थिएन। मालिकले दयाले जे दियो त्यही हुन्थ्यो। अहिले हामीले काम गर्ने ठाउँमा महिनाभरि काम गऱ्यौँ, मालिकले दियो लिने, नदिए त्यत्तिकै लिने भनेर सकिन्न। कोठा भाडा सबैले पैसा माग्छ, बच्चाले फिस माग्छ, खानालाई हाम्रो पेटले भोजन माग्छ, चाहिन्छ पैसा। पैसा नदिने मालिकको काम गर्न कोही पनि छैन संसारमा। त्यो बेलाको मालिक र गोठालोको नियम चाहिँ त्यति धेरै कडा थियो। मालिकसँग एक शब्द बोल्न पाउने अधिकार थिएन। त्यही मालिकले चाह्यो भने अर्कोलाई बेचिदिन पाउँथ्यो, डबल मूल्य पायो भने बाख्रा भेडा बेचेको जस्तै बेच्ने नियम थियो गोठालोलाई। अनि परमेश्वरले मैले मेरो 700 वर्ष अगाडि अगमवक्ताहरू, असल मेरो म्यासेन्जरहरू, असल मेरो चेलाहरू जसले मैले भनेको मान्छ, त्यो मान्छेलाई मुक्तिदाताको बारेमा पृथ्वीमा भन्न लगाए, तर सबैले चर्चा पाइसकेको छैन। अनि मुक्तिदाता येशू ख्रीष्ट जन्मनु पनि भइसक्यो त्यही बेथलेहेममा, त्यही एप्राता नगरको बेथलेहेम गाउँमा, यरूशलेमको सहरमा गाईको गोठमा जन्मेर पनि आइसक्नुभयो। तर पनि अझै मानिसले थाहा पाएन। अनि परमेश्वरले तुरुन्तै सबभन्दा कमजोरी मान्छे गोठालाका चाहिँ सन्देश लानु भएको छ। याद गर्नुहोस् त, 8 पदबाट के लेखेको छ? त्यही इलाकामा गोठालाहरू थिए। कुन इलाकामा? जुन इलाकामा प्रभु येशू ख्रीष्ट जन्मनु भएको थियो। हालेलुया। अहिले हाम्रो इलाकामा क्रिसमस हुँदैछ। यो इलाकाको वरिपरि पनि गोठमा बसेको जस्तो, जेलमा बसेको जस्तो, अन्धकारमा बसे जस्तो, रोगमा बसे जस्तो, झगडा अशान्तिमा बसे जस्तो, नर्कमा बसे जस्तो कति जिन्दगी छ। ठुलो महल भए पनि, ठुलो घर भए पनि, गाडी चढेर हिँड्ने पनि उनीहरूको जिन्दगीमा कतिचोटि नर्कको जिन्दगी जिएका मान्छे समाजमा छन्, नभएको होइन।
कति मान्छेले आफ्नो कुरा बाहिर देखाउँदैन, तर उनीहरूको भित्री कुरा चाहिँ दिनदिनै मर्दै बाँच्दै गएर मान्छे पनि आउन सक्छन्। त्यस्तै अवस्थामा गोठालोहरू थिए, कठिन अवस्थामा बसिरहेका थिए। अनि परमेश्वरले त्यहाँ के गर्नुभयो भने लेखिएको छ, जो चौरमा बसेर आफ्नो बगालको रखवाली गर्थे, परमप्रभुका एकजना स्वर्गदूत तिनीहरूका देखा परे। आमेन। अब परमेश्वरले स्वर्गमा आफ्नो स्वर्गदूतलाई भन्नुभयो, ए ए उठ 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 उठ, त्यो गोठालो कहाँ जाऊ, तिमी जाऊ। 700 वर्ष अगाडि भनेको कुरा मान्छेले बिर्सन लागिसके। मैले मुक्तिदाता मेरो पुत्रलाई धरतीमा जन्म दिइसकेँ, सबभन्दा निराश भएकोलाई पहिले गएर सन्देश सुनाऊ, उठ तिमी गइहाल। परमेश्वरले आफ्नो दूतलाई त्यहाँ खटाउनु भएको छ। परमेश्वरलाई चाहिँ कति धेरै खुसी, कति धेरै एक्साइटमेन्ट भएको, आफ्नो मान्छेहरूलाई मुक्तिदाताको खबर सुनाउनु कति धेरै एक्साइटमेन्ट भएको माथि स्वर्गमा नै। उतिखेर त निराश भएको मान्छेलाई परमेश्वरले सुनाउँदै हुनुहुन्छ। त्यो बेलाको स्वर्गदूत भनेको चाहिँ अघि मैले म्यासेन्जरको कुरा गरे जस्तै हो प्रियहरू, जे मालिकले भन्छ त्यही मात्रै गर्ने। उनीहरूको काम चाहिँ स्वर्गमा बस्ने भएको कारण अरू कुनै काम छैन, परमेश्वरको महिमा गर्ने। अघि आराधना गर्दै गर्दा महिमा गरे जस्तै स्वर्गमा परमेश्वरको महिमा गर्ने मात्रै हो। अनि तिमी त्यहाँ जाऊ, यो बोल भने जे बोल्न लगाए त्यो मात्रै बोल्ने। आज सञ्चालन गर्नलाई मैले यो गीत गाउनु, यसो गर्नु, यसो गर्नु, जे भने त्यही गरे जस्तै। आराधना गर्ने हामीले यसो गरौँ उसो गरौँ, जे उनीहरू सल्लाह गरेको त्यही गरे जस्तै। हामी चर्च आएपछि अनुशासित बस्नुपर्छ, त्यो हामीलाई थाहा छ, हामी त्यो गरिरहेका छौँ, त्यही गरे जस्तै। स्वर्गमा परमेश्वर जे भन्नुभयो त्यो स्वर्गदूतले त्यही कुराहरू चाहिँ आएर भनेको छ। अनि गोठालाहरूको अगाडि भेला भएको छ। अनि त्यो गोठालाहरूको स्वर्गदूत आउँदै गर्दा अन्धकारमा बसेको गोठालाहरू, निराश भएर बसेका गोठालाहरूलाई जब स्वर्गबाट स्वर्गदूत आए, उनीहरूको त्यो तेज यति धेरै थियो भनेर लेखिएको छ कि उनीहरू बसेको वरिपरिको इलाका सबैतिर उज्यालो भयो भनेर लेखिएको छ वचनमा। तपाईँ र म पनि जहाँ बसेका छौँ त्यो इलाका उज्यालो भएको परमेश्वर चाहनुहुन्छ। आमेन। हामी बसेको घर लडाइँ झगडा अशान्ति फोहोरी अन्धकार, हामी बसेको समाज दुश्मनी यस्तो भएको परमेश्वर चाहनुहुन्न। हामी बसेको घर शान्तिले मगमग भएको परमेश्वर चाहनुहुन्छ। गरिब किन नहोस्, ढेँडोको गाँस किन नहोस्, परिवारमा खुसी भएको परमेश्वर चाहनुहुन्छ। हालेलुया। मैले कहिले कहिले भन्ने गर्छु, सानोमा चामल भात खान नसकेर ढेँडो खाँदा रोइ रोइ 2 घन्टा बिताउने मान्छे म हो। पढाइ राम्रै थियो, तर ढेँडो खाँदा खाँदा ढिलो भएर कहिले कहिले टिचरको उल्टोपट्टि डस्टरले ट्याम ट्याम खाएको पनि छ। मेरो आमा त्यही हुनुहुन्छ, मेरो छोरो ढेँडो खाएर रोएर स्कुलमा फेल हुन्छ भने पिर गरेर ए रक्सी ल्याएर बेचेर पारेर भटमा साँधेर पैसा कमाएर कनिका ल्याएर खुवाउनुहुन्थ्यो। मेरो आमा। चामल किन्ने औकात थिएन। अहिले हामीले क्रिसमसमा संसारको सबभन्दा महँगो चामल त नभनौँ, महँगो त हामीले देखेको छैन, तर अहिलेसम्म खाएको भन्दा महँगो चामल हामीले पकाउन सकेका छौँ। आमेन, हालेलुया। त्यसै कारणले परमेश्वरको खुसीको सन्देश भनेको चाहिँ यो प्रियहरू, हिजो त्यहाँ थियो भने नि हाम्रो बच्चा सानो जन्मदा यति सानो हुन्छ, भर्खरै काखमा हुन्छ, जिन्दगीभरि काखमा बोक्न मन लाग्छ। अझै ठुलो भएर गल्ती गरोस् त यो नबढाए भने हुन्थ्यो जस्तो लाग्छ कहिले कहिले। ठुलो भएर राम्रो काम गर्दाखेरि पनि सानो भएको त काखमा बसेर चुप्प खान्थ्यो जस्तो लाग्छ फेरि। तर सधैँ सानो भयो भने के हुन्छ, अर्काले त खिसी गर्छै गर्छ, हामीलाई पनि के भयो होला मेरो बच्चालाई बढ्दै बढ्दैन त, सधैँको सानो छ, के भयो होला यत्रो जिरेकान्टे, नामै अर्को हुन्छ उसको, डल्ले पुड्के, कहाँ उसको नाम रोशन होला, चाँदनी होला, खुसी होला होइन, दुखी पारेर डल्ले अरे पुड्के अरे नेप्टी थेप्ची ढेस्की के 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 नाम आउँछ फेरि। हाम्रो सृष्टिको साथी छ स्कुलमा, आज आउनु भन्थ्यो आएन। सृष्टि भन्दा त्यो डल्लो रहेछ। म बेला बेला स्कुल जान्छु, अन्त भेट्छु उसलाई, मैले ढेउसी नाम राखिदिएको, उनीहरूलाई त मैले गिज्याएर राखेको, उनीहरूलाई खुसी मिलेछ। ओहो अङ्कलले मलाई राखिदिने नाम कति राम्रो भन्दै हाँसिरहँदो रहेछ। मनपर्ने मान्छे चाहिँ नराम्रो भन्दा पनि मन पर्दो रहेछ। आमेन। किनकि त्यो नानीलाई म माया गर्छु, उसले पनि मलाई आदर गर्छ। मैले तिमी डल्ली भए ढ्याउसी भन्दा पनि उसलाई मन परिरहेछ। तर रिस उठ्ने मान्छेलाई नि फुलमती भनेर मक्ख पार्नु खोज्दैन, फुलिन त्यो मक्ख हुँदैन, मक्ख भएर फुलिनु रिस भएर फुलिनु फरक पर्छ होइन। ए फुलमती फुल झैँ फुलल्ल फुल्या छ भन्नुपर्छ। रिस उठ्या मान्छेले भनिदिनु कम रिसाउँछ, फर्केर हिँडिदिन्छ। तर मन परेको मान्छेलाई ढ्याउसी भन्दा पनि मनपर्छ। परमेश्वरले मानिस जातिलाई यति धेरै मन पराउनु भयो, यति धेरै मन पराउनु भयो, आफ्नो एकलौटे पुत्रलाई बलिदान गरेर पृथ्वीमा आजको दिन 2025 वर्ष अगाडि पठाउनु भयो। अनि त्यो खबर चाहिँ परमेश्वरले आफ्नो स्वर्गदूत पठाएर अँध्यारोमा बसेका ती निराश भएका गोठालालाई भन्दै हुनुहुन्छ, त्यो उज्यालो चमक देखेर जिन्दगीभरि अँध्यारो बस्ने मान्छेले एक्कासी उज्यालो आउँदा कस्तो भयो होला?
राति कहिले उज्यालोमा देखेको त्यो बाख्राको खोरमा, सुँगुरको खोरमा बसेको मान्छेलाई एक्कासी उज्यालो आउँदा कस्तो भयो होला? ला केही गल्ती गरेर मालिकले राको बालेर आयो कि हामीलाई सजाय दिन भनेर डर लाग्यो होला। उनीहरू त्यहाँ डरायो भनेर लेखिएको छ, भयभीत भएको छ। अनि परमेश्वरको दूतले त्यहाँ के भन्नुभएको छ 10 पदमा, तब स्वर्गदूतले तिनीहरूलाई भने नडराओ। हालेलुया। एकअर्का हात समाउनुहोस् त तपाईँहरू, भन्नुहोस् त, हात समाउनु, हात समाउनु ल एकअर्का भन्नुहोस् न, नडराऊ भन्नुहोस् त, नडराऊ। जिन्दगीको लडाइँसँग नडराऊ, रोगसँग नडराऊ, हारसँग नडराऊ, दुष्टसँग नडराऊ, येशूसँग रमाऊ भन्नुहोस् न। याद गर्नुहोस् त, गोठालोहरू आउन साथ तिनीहरूले के उज्यालो देखेर झसङ्ग भयो नि। त्यसमा स्वर्गदूतले भनेका छन् नडराऊ। पहिलो शब्द नडराऊ। तिमीहरू मालिकसँग डराउँदै थियौ, के खानेकुरामा चिन्ता गरेर डराउँदै थियौ, आज मरिन्छ कि भोलि मरिन्छ डराउँदै थियौ, रोगले ग्रसित भइन्छ कि डराउँदै थियौ, नडराऊ। पढ्नेहरूलाई फेल हुन्छ कि डर छ, नडर। काम गर्नलाई सबै घरको खर्च पुग्छ कि पुग्दैन डर छ, नडर। अशान्ति बस्ने मान्छेलाई जीवनमा सकिन्छ कि डर छ, नडराऊ। येशू तिमीभित्र जन्मनु भएको छ भने डरलाई जित्ने येशू तिमीसँग हुनुहुन्छ। आमेन। आजको दिन चाहिँ डरलाई जित्नलाई येशू तपाईँको मेरो लागि जन्मनु भएको दिन हो। अनि त्यसपछि त्यहाँ भन्नुभयो नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु। त्यो बेलासम्म गोठालाले राम्रो कुरा कहिल्यै सुनेको थिएन। जहिले मालिकले एउटा पाठो बाघले खाइदियो भने छाला काट्ने, नुन छर्किने, कोर्राले हान्ने त्यस्तो नियम थियो। जङ्गलमा चराउनु पर्थ्यो। अहिले त कति ठाउँ बाघ भालु आउँछ, त्यो बेला कस्तो थियो होला? एउटा पढिदिएँ, नडराऊ, नडराऊ, खुसी हो। त्यो बेलामा गोठालोहरू त्यस्तो किसिमको डर थियो कि एउटा भेडा बाख्रा लडेर खुट्टा भाँच्यो भने पनि मालिकले आएर मान्छेको खुट्टा भाँचिदिन्थ्यो, त्यो किसिमको डर थियो। राति उज्यालो चम्किँदा कस्तो डर भयो होला। परमेश्वरले दूत पठाएर भन्नुभयो नडराऊ। हालेलुया। अनि भन्नुभयो अहिलेसम्म कहिले पनि खुसी खबर सुन्न पाएका थिएनौ, आज तिमीले खुसी खबर सुन्दछौ, त्यो पनि बडो खुसी खबर भन्छ। ओभर एक्साइटमेन्ट, आनन्द, शान्ति, खुसी, त्यो सीमा नै छैन कि लिमिटभन्दा माथिको खुसीको खबर आज तिमीहरूले सुन्दैछौ भन्नुभएको छ। तिमीहरूले मुक्ति पाएको छैनौ, तिमीहरूले शान्ति पाएको छैनौ, तिमीहरूले चयन पाएको छैनौ, तिमीहरूले रिलिफ पाएको छैनौ, आज तिमीहरूले त्यो पाउँदैछौ भन्ने हुनुहुन्छ। हालेलुया। तपाईँको मेरो जिन्दगी गोठालो जस्तो अन्धकारमा छ, कसैको अधीनमा छ, कसैको बन्धनमा छ, दुष्टको चालमा छ भने परमेश्वरले आज भन्नुहुन्छ नडराउ, तिमी येशूको लागि चाहिँ संसारको खातिर स्वतन्त्र भइसकेको छौ। प्रभुको लागि स्वतन्त्र हुनको लागि संसारबाट तिमीले छुटकारा पाइसकेको छौ। हालेलुया। त्यसै कारणले गर्दा प्रियहरू, हामी यति कुरा याद गरौँ, यो क्रिसमस चाहिँ जसरी गोठालाहरूको लागि परमेश्वरले आनन्दको खबर सुनाउन ल्याउनु भयो, 11 लेखिएको छ, आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। मुक्तिदाता येशू ख्रीष्ट चाहिँ दाउदको सहरमा येशूमाथि विश्वास गर्ने मानिसको लागि मात्र नभइकन सारा संसारको लागि जन्मनु भयो भनेर परमेश्वरले आफ्नो दूतलाई गोठाला कहाँ पठाउनु भयो। याद गर्नुहोस्, यो संसारमा हामीलाई मनपर्ने कुराहरू धेरै छ। मलाई नानीको रातो ज्याकेट मन पर्यो, म लाउँछु भनेर मागेँ, माया गरेर दियो, र पनि मेरो ज्यानमा मिल्दैन भनेपछि मैले कसरी जबरजस्ती लाउने? उसको हाइट मिल्दैन, उमेर मिल्दैन, ऊ त्यही माथि लेडिज हो, म जेन्ट्स हो, मिल्दैन। सबै कुरा सबैलाई मिल्दैन। कसैलाई टोपी कस्तो मनपर्छ, कसैलाई जुत्ता कस्तो मनपर्छ, कसैलाई कपडा कस्तो मनपर्छ। बाहिर हेऱ्यो भने चप्पलहरू कसैको चाहिँ के छ, ए मन सफा भयो हुन्छ, चप्पल फोहोरै छ। ए मन राम्रो भयो हुन्छ, पोहोरकै चप्पल च्यात्तिकै घिस्रिने हुन्छ, केही फरक पर्दैन। जस्तो छ जिन्दगी त्यस्तै पनि लाएर आउने मान्छे नै हामी सोच्छौँ। होइन होइन, वर्षको एक दिन आउने महान चाड हो, नयाँ लाउनुपर्छ र नयाँ किनेर हिजो किनेर आज लाएर आउने मान्छे पनि हुन्छ। हामीलाई कस्तो चाहिँ मनपर्छ, हाम्रो मन, ए मन सफा छ, ए कपडा पोहोरकै लाए पनि हुन्छ भन्ने मान्छे पनि हामी छौँ। होइन होइन, वर्षको एक दिन कपडा त नयाँ लाउन आजै नयाँ किनेर लाएर आउने मान्छे पनि यहाँ छौँ। कुन घडी मनपर्छ, कुन मोटरसाइकल मनपर्छ, कुन घर मनपर्छ, कस्तो डिजाइनको मनपर्छ, हाम्रो औकात अनुसार डिजाइन खोज्ने, फेसन खोज्ने, त्यो सबै कुराको अधिकार चाहिँ हामीलाई छ।
तर मुक्ति पाउनलाई चाहिँ अरू कुनै कुरा खोज्ने अधिकार हामीलाई छैन। हालेलुया। येशू मात्र, येशू मात्र, मुक्ति दिनलाई चाहिँ येशू मात्र हुनुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले घोषणा गर्छ। प्रेरित 4:12 पदमा लेखिएको छ। नआत्तिनु होला, मैले समय धेरै लिन बिस्तारै सकेँ। अब त्यसपछि हामी भोक लाग्यो भने खाना खाएर नै नाचगान रमाइलो गरौँला। प्रेरित 4 अध्यायको 12 पद। तर आजको वचनलाई चाहिँ हामीले केही ध्यान दिएर सुन्नै पर्छ भनेर मैले पल्टाउने कोसिस गरेँ, तर यो नयाँ बाइबल भएर अलिक गाह्रो भयो। प्रेरित 4:12 पदमा यसरी लेखिएको छ, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। आमेन। मुक्ति पाउने नाउँ चाहिँ येशू नाउँ हो, बाइबलले घोषणा गर्छ। अनि यो मुक्ति दिने नाउँ चाहिँ हाम्रो लागि मात्रै होइन, सारा संसारको मानिसको लागि बाइबलले भन्छ। अन्धकारमा बसेको लागि हो, ठुलो घरमा बस्नेको लागि पनि हो, सानो घरमा बस्नेको लागि पनि हो, घरै नभए रोडमै बस्नेको लागि पनि हो। यो मुक्ति, यो येशूको नाउँ, मुक्तिको नाउँ सबै मानिसको लागि हो भनेर बाइबलले भन्छ। त्यसै कारणले गर्दाखेरि तपाईँले मैले येशूको प्रचार गरेको प्रभु चाहनुहुन्छ। हामीले मत्ती 1 अध्यायको 18 देखि 25 सम्म पढ्यौँ भने त्यहाँनिर चाहिँ येशू ख्रीष्टलाई चाहिँ पवित्र आत्माद्वारा चाहिँ कन्या मरियमकामा पठाउनु भएको परमेश्वर कुरा हामी त्यहाँ भेट्छौँ। अनि त्यहाँ परमेश्वरले कन्यालाई चुन्नुभएको कुरा हामी त्यहाँ भेट्छौँ। अनि त्यो पवित्रतामा, त्यो धार्मिकतामा मुक्तिदातालाई पठाउनु भएको कुराहरू त्यहाँ हामी देख्छौँ। आज तपाईँको र मेरो बिचमा येशूको जन्मको खबर जसरी स्वर्गदूतले गोठालाहरूलाई दिए, त्यसरी तपाईँले मैले धेरै मान्छेलाई दिएको परमेश्वर चाहनुहुन्छ। आमेन। हामीले हाम्रो येशूलाई हाम्रो हृदयमा कुन स्थान दिएका छौँ, कसरी जन्म दिएका छौँ, त्यो महत्त्वपूर्ण कुरा आजको दिनमा चाहिँ। येशू ख्रीष्ट संसारको लागि जन्मनु भएको कुरा हो, स्वाभाविक हो, तर तपाईँको र मेरो हृदयमा चाहिँ कसरी जन्मनु भएको छ त्यो महत्त्वपूर्ण कुरा हो। हामी एक दिन मन पर्दा अँगाल्ने, मन नपर्दा फेरि छुट्टिने, त्यस्तो खाले येशूको जन्माइ प्रभुले चाहनुहुन्न। मन पर्दा चर्च आउने, मन नपर्दा चर्च नआउने, त्यस्तो खाले जन्मेको प्रभु चाहनुहुन्न। यदि म तिम्रो हृदयमा जन्मेको छु भने तिमी आँसुमा हुँदा होस्, शोकमा हुँदा होस्, भोकमा हुँदा होस्, रोगमा हुँदा होस्, संसारको कुरा एक दिन तिमीले छोड्नै पर्छ नि। खानेकुरा एक दिन छोड्नुपर्छ, यही शरीर पनि एक दिन छोड्नुपर्छ। शरीर पनि सधैँ रहँदैन, तर पाएको मुक्तिलाई चाहिँ तिमीले गुमाउनु हुँदैन। पाएको मुक्ति चाहिँ के हो? येशू ख्रीष्ट हो। येशू ख्रीष्टलाई चाहिँ तिमीले गुमाउनु हुँदैन। येशूको सेवालाई तिमीले छोड्न मिल्दैन। येशूको पछि लाग्ने कामलाई तिमीले फर्किन मिल्दैन। रुपियाँ पैसा कारणले, केटा कारणले, केटीको कारणले प्रभुलाई त्याग्न मिल्दैन। बाइबलले आज त्यो कुरा गर्छ। हालेलुया। त्यसै कारण तपाईँले मैले क्रिसमस मनाउँदै गर्दाखेरि मेरो हृदयमा येशू कहिले जन्मनु भयो? के मेरो हृदयमा आज येशू बालकै हुनुहुन्छ त कि हुर्किसक्नुभयो? महत्त्वपूर्ण प्रश्न त्यो। यदि सानो हुनुहुन्छ भने हामी अझै चकचक गर्दैछौँ, हामी अझै अनाज्ञाकारी जीवन जिउँदैछौँ, हामी अझै भनेको नमान्ने, आज्ञाकारी नहुने जीवन जिउँदैछौँ। बाइबलले जे भनेको, आफ्नो अगुवाले जे भनेको त्यो कुरा मान्दैछौँ भने हाम्रो हृदयमा येशू परिपक्व हुनुभएको छ। हालेलुया। आज हामी यो कुरा घोषणा गरौँ। प्रियहरू, एक दुईवटा मात्रै वचनको खण्डलाई म लिन्छु, वचनको खण्ड म लिँदिनँ, तपाईँहरूको विषयमा म वचनलाई पढ्छु मात्रै, वचनलाई पढ्दिनँ, वचनमा त्यहाँ छ भनेर भन्छु मात्रै, ताकि हामीलाई अलिकति छिटो हुन्छ। हिब्रू 13:8 पदमा लेखिएको छ, म यत्तिकै भन्छु, बाइबल पल्टेर भ्याइनँ मैले। हिब्रू 13:8 यसरी लेखिएको छ, येशू ख्रीष्ट हिजो आज र सदा सर्वदा एक समान हुनुहुन्छ। त्यो हिजोको दिनमा 700 वर्ष अगमवक्ताले अगमबाणी गरेको प्रभु, 2025 वर्ष जन्मनु भएको पृथ्वीमा जन्मेर आउनुभएको प्रभु र आज तपाईँको हृदयमा बास बस्नुभएको प्रभु सधैँ एक समान हुनुहुन्छ बाइबलले भन्छ। जन्मनु हुनेछ भनेपछि पक्का गरी जन्मनु भयो। अनि हामीले विश्वास गर्न साथ म तिम्रो हृदयमा जन्मनु छु भन्ने साथ विश्वास गरेकै पलबाट हाम्रो हृदयमा प्रभु जन्मनु भयो। अब हामीले प्रभुलाई मन लाग्दा बाहिर निस्कि, मन लाग्दा भित्र बस भन्नु हुँदैन। गर्भमा आएको बच्चालाई 4 महिनामा एकछिन बाहिर बस 2 घन्टा, म घुमेर आउँछु। 6 महिना भएको छ पेटमा, 3 घन्टा यता बस नानी, म फिल्म हेरेर आउँछु भन्न त्यो आमाले मिल्दैन। 9 महिनासम्म त्यो पेटमा राख्नै पर्छ। हाम्रो हृदयमा नि येशूलाई एकचोटि भित्र बास बस्न दिएपछि नि यो शरीर माटोमा नगएसम्म, बाइबलले भन्छ माटोको शरीर माटोमा नगएसम्म, आत्मा दिने परमेश्वरका आत्मा नगएसम्म, जीवनको अन्तिम साससम्म येशूमा विश्वास राखिराख, येशूलाई हृदयमा बढाइराख, येशूलाई हृदयमा राखिराख बाइबलले भन्छ। हालेलुया। त्यसै कारण येशूलाई पाउनु भनेको एकछिनको लागि होइन। एउटा कपडा धुनेको न्युले सङ्गति नआउने, सुत्न नपुगेर सङ्गति नआउने, काम छ भनेर सङ्गति नआउने, काम छ भने सङ्गति आएर त्यो मालिकलाई भन्ने, शनिबार मेरो सङ्गति जानुपर्छ, मेरो प्रभुका जानुपर्छ, मलाई शनिबार छुट्टी दिनुहोस् भने। दिँदैन भने प्रार्थना गर्ने, अर्को काम खोज्ने, त्यो मालिकलाई बाई बाई गर्ने। केही फरक पर्दैन, त्यो मालिक रिसाउँदैन, उसले डबल सेलेरी दिएर राखे होइन, अरूलाई हामीलाई बराबरी हो। तर तपाईँले र मैले चाहिँ येशूलाई चाहिँ कस्तो खाले सेलेरी दिएर हृदयमा राख्छौँ, त्यो चाहिँ ठुलो कुरा हो। आमेन। मालिकको सेलेरीमा येशूलाई शनिबार छोडेका छौँ कि कपडा धुन र खाना र बस्नको पाहुनालाई खुवाउनको लागि येशूलाई पर राखेर घरमै हामी भुलेर बसेका छौँ कि येशूलाई हृदयमा राख्नुपर्ने? प्रभु एकछिन बाहिर बस्नु, मेरो घरमा पाहुना आएको छ, म तपाईँसँग हुन्न भनेर छुट्याउने कि? आज प्रभुलाई कसरी जन्माउने? क्रिसमसको सन्देश चाहिँ यो सन्देश हो। हालेलुया। येशूलाई चोटमा होस्, शोकमा होस्, अँध्यारोमा होस्, दुःखमा होस्, तपाईँलाई थाहा छ येशू ख्रिस्टको जन्मको बारेमा गोठालालाई मात्रै होइन नि, त्यहाँनिर तल हामी अरू धेरै कुराहरू छ, पढ्दै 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 गयो भने त्यहाँनिर गोठालोपछि ज्योतिषीलाई सुनाएको छ। यो एउटा खण्ड चाहिँ म पढ्छु ल, मत्तीको पुस्तक यो एउटा खण्ड चाहिँ पढिहाल्छु म। मत्तीको पुस्तक 2 अध्यायको लास्ट 10-11 पद पढ्छु ल म। मत्ती 2 अध्यायको 10 र 11 पद। जब तिनीहरूले त्यो तारा देखे तब तिनीहरू अति आनन्दित भएर रमाए। अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परी उहाँले दण्डवत गरे र आफ्नो कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्रका भेटी चढाए। हालेलुया। यहाँनिर के छ भने क्रिसमसको सिजनमा, क्रिसमसको समयमा जब त्यो बेथलेहेममा गाईको गोठमा येशू ख्रीष्ट जन्मनु भयो, अनि पूर्वको ज्योतिषीहरू, बुद्धिमानी मानिसहरू गोठालो पछि परमेश्वरका दासले, स्वर्गदूतहरूले गोठालोलाई पनि एउटा सङ्केत दिनुभएको छ। उज्यालो तारा चम्काएर ताराद्वारा परमेश्वर त्यहाँ बोलिदिनु भएको छ। संसारका मुक्तिदाता जन्मनु भएको छ, त्यो पनि कस्तो, राजाको पनि राजा भएर जन्मनु हुनेछ भनेर ज्योतिषीहरूलाई सुनाइएको छ। अनि ज्योतिषीहरू चाहिँ त्यो ठाउँको राजाको दरबारमा आइपुगेका छन्। अनि राजालाई उनीहरूले भनेका छन्, हे राजा, राजाको पनि राजा भएर जन्मनु हुनेछ भन्ने कुरा हामीले थाहा पायौँ पूर्वमा, अनि हामीलाई यहाँसम्म त्यो ताराले गाइड गरेर ल्यायो। दरबारमै त जन्मनु भयो होला राजाको पनि राजा, तपाईँको छोरा पो हो कि? राजाको पनि राजा भनिसकेपछि राजासँग भेट गरेर वार्तालाप गरेको छन् त्यो घटनाहरूमा ज्योतिषीले। अनि राजा अचम्म परेको छ। राजालाई थाहा छैन यो कुरा, किनकि गोठालो पछि दोस्रोचोटि स्वर्गदूतले, परमेश्वरले सन्देश दिनुभएको चाहिँ ज्योतिषीहरूलाई मात्र हो। ज्योतिषीहरूले सिधै राजा कहाँ गएका छन्, राजाले पनि ज्योतिषीद्वारा सन्देश पाएको छ। हालेलुया। तपाईँ र म पनि धेरैजना धनी भन्ने मान्छेहरू, बलवान भन्ने मान्छेहरूको बिचमा ज्योतिषी बनेर गएको परमेश्वर चाहनुहुन्छ। तपाईँलाई प्रभुले प्रेम गर्नुहुन्छ, तपाईँको हृदयमा येशू आउन चाहनुहुन्छ, तपाईँलाई प्रभुले जीवन दिनुहुन्छ। हाम्रो दिदी भेना जसले यो क्रिसमसको लागि जति चाहिन्छ मासु भनेर प्रशस्त प्रभुको लागि दिनुभयो, उहाँहरूको मासु पसल यतापट्टि पुरै परमेश्वरको वचन लेखिएको छ। मान्छेहरू आउँदा भजन गीत बजिरहेको हुन्छ, कहिले बाइबल पढिरहेको हुन्छ। हामी जाँदाखेरि मान्छे आए पनि हामीले प्रार्थना गरिरहेको हुन्छौँ, मान्छे कुरेर पनि मासु लिएर जान्छन्। हालेलुया। त्यही ठाउँमा 5-10 वर्ष अगाडिको मान्छेले 20 किलो मासु बेच्दाखेरि उहाँहरू 5-6 महिना अगाडि मात्रै खोल्ने मान्छेले 1 क्विन्टल बराबर मासु एक दिनमा बेच्नुहुन्छ। हालेलुया। येशूलाई भित्र हृदयमा बलियो गरेर जन्माउने मान्छेलाई नि येशूले काम गर्नुहुँदो रहेछ। प्रमाण चाहिँ यो, प्रमाण यो। येशूले जे भन्नुभयो त्यो कुरा इमान्दारी हुने, येशूलाई बलियो गरेर हुर्काउने जीवनमा चाहिँ येशूले पनि हामीलाई बलियो होस् भनेर सबै कुरामा बलियो पार्नु हुँदो रहेछ। प्रमाण चाहिँ यो। अनि त्यहाँनिर जब ज्योतिषीले राजाको दरबारमा गएर राजालाई भने, राजा अचम्मै पऱ्यो, मभन्दा ठुलो राजा भएर को जन्मन्छ र? एकछिनपछि होस आयो, यदि संसारमा ज्योतिषीले भनेको कुरा त मिल्छ है, मभन्दा ठुलो राजा जन्म्यो भने त बर्बाद हुन्छ, त्यसलाई त मार्नुपर्छ, आइडिया गरेर जाऊ न त हेर भनेर खोज, अनि म पनि दण्डवत गर्छु भनेर आइडिया गरेर ज्योतिषीलाई पठाए। ज्योतिषीहरू जब खोज्दै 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 गए, अनि ज्योतिषीहरूले चाहिँ येशूलाई चाहिँ त्यो पौवाबाट घरमा ल्याइसकेको अवस्थामा घरमा भेटेको छ। अनि ज्योतिषीहरूले प्रभुलाई भेट्न साथ स्तुति गाएको छ, महिमा गाएको छ, प्रशंसा गाएको छ। त्यहाँ गोठालाले पनि अघि त्यो वचनको तल पढ्दै गयो भने जब येशूलाई परमेश्वर स्वर्गदूतले भने जस्तै गरेर त्यो ठाउँमा गएर भेटे पौवामा, फर्केर आउँदा महिमा स्तुति गर्दै गोठाला फर्केको छ। यो ज्योतिषीहरूले पनि येशूलाई भेट्न साथ यहाँनिर के गरे, एक दुईजना ज्योतिषी होइन, लस्कर, लामा लस्कर ज्योतिषीहरूको कुरा गरेको छ यहाँ। उनीहरूले आफूसँग सुन, मुर्र, धूप येशूलाई चढाए भनेर लेखेको छ। अब त्यो सुन, मुर्र, धूप चाहिँ अहिले यो औँठी मेरो लागि पनि महँगो छ, संसारको लागि पनि महँगै छ, किनकि सुन अहिले 2 लाख हाराहारी छ होला, मलाई थाहा छैन। तर त्यो बेलाको सुन, मुर्र, धूप चाहिँ यस्तो सानो झिनो औँठी जस्तो होइन प्रिय।
टनका टन दिने चलन थियो, गधामा भारी बोकाएर ल्याएर दिने चलन थियो। अब याद गर्नुहोस् त, त्यो बेलामा ज्योतिषीहरूले वास्तवमा त्यो सुन दिएको चाहिँ मुक्तिदाता येशू ख्रीष्टलाई हो, येशूको महिमाको लागि हो। त्यो मुर्र, त्यो धूप, त्यो सुन चढाएको चाहिँ अगाडि ल्याएर येशूको अगाडि पाउमा चढाएको चाहिँ येशूको लागि हो, महिमाका लागि हो। तर त्यो येशू भर्खर काखमा हुनुहुन्थ्यो, जन्मनु भएको थियो। उहाँको हात ठुलो थिएन, च्याप्प समाउन सक्नुहुन्थेन। उहाँले ए मेरो लागि ल्यायो, thank you भनेर बोलेर लिन सक्नुहुन्थेन। तर उहाँको पिताले चाहिँ समाउनु भएको थियो। हालेलुया। येशूको पितासँग चाहिँ त्यो समाउने अधिकार थियो, समाउने हातको शक्ति थियो, बल थियो, बुद्धि थियो, धन्यवाद भन्न सक्ने, व्यक्त गर्न सक्ने आवाजहरू थियो। आज मण्डलीमा धेरैचोटि हामी आउँदाखेरि नि क्रिसमसको बेलामा आफ्नो अगुवाहरूलाई, आफ्नो साथीहरूलाई, आफ्नो मित्रहरूलाई केही कुराहरू दिन्छौँ भने हामीले वास्तवमा त्यो येशूलाई चढाएको। तर येशूले माथिबाट आएर खोइ त येशूलाई दिएको भने येशू छैन, होइन, येशू यहाँ जन्मिसक्नु भएको छ। आमेन। अनि येशूलाई दिँदै गर्दाखेरि त्यहाँनिर मण्डलीको पास्टरले, मण्डलीको अगुवाले समातेर सम्हाल्छ भने त्यो चाहिँ येशूले नै समातेको। हालेलुया। किनकि येशू हामीभित्र जन्मिसक्नु भएको छ। आज तपाईँहरूको बिचमा म सरोज सरलाई एकचोटि अगाडि बढाउन चाहन्छु। वचनको समयमा मैले वचन अन्त्य गर्न खोजेँ। सरोज सर अगाडि आउनुहोस् त। मैले उहाँलाई, मैले भन्दा नि बढी उहाँले मलाई प्रेम गर्नुहुन्छ। त्यहाँ कता मेरो झोला छ, झोला पठाइदिनु त। उहाँले मलाई धेरै प्रेम गर्नुहुन्छ, त्यो कुरा मलाई थाहा छ। अनि मैले चाहिँ उहाँलाई मैले जस्तो प्रेम उहाँले गरे जस्तो प्रेम गर्न सकेको छैन, किनकि उहाँले मलाई कहिल्यै जिन्दगीमा कुनै पनि काम अराउनु भएको छैन। तर मैले चाहिँ उहाँलाई चर्चको सेवाको लागि परेको अवस्थामा खाँचो परेको कुराहरू धेरैचोटि धेरै काम हराएको छु। तर उहाँले मेरो काम आजसम्म एकचोटि पनि गुरुबा भ्याउँदिनँ, गुरुबा सक्दिनँ, गुरुबा पैसा छैन, गुरुबा जान्दिनँ भन्नुभएको छैन। अरूलाई सोधेर, अरूलाई खोजेर त्यो ठाउँमा गएर पनि त्यो काम गरिदिनु भएको छ। यो काम चाहिँ वास्तवमा उहाँले मलाई गरे होइन, येशूलाई गरे। आमेन। येशूलाई गरे, किनकि उहाँलाई थाहा थियो यो पास्टरको हृदयमा येशू जन्मनु भएको छ। अनि उहाँले मलाई हेर्दै गर्दा मलाई मात्रै देख्ने हो भने त संसारको जातको हिसाबले नि मेरो हजुरबाले आरन चलाउनुहुन्थ्यो, त्यसलाई के भन्छ अब प्याच बोल्दाखेरि अलिक सुहाउँदैन होइन। तपाईँ सबैले बोलिसक्नुभयो, तपाईँको आवाज हेर्न सुने कामी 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 भनिसक्यो त्यहाँ। यो कामीको छोरालाई भनेको मान्दिनै पर्छ भन्ने उहाँलाई मनमा आउँथेन। तर यो मान्छेभित्र चाहिँ येशू हुनुहुन्छ, यो मान्छेभित्र चाहिँ येशू जन्मनु भएको छ, यो मान्छेभित्र चाहिँ येशूको प्रतिरूप छ, येशूको काम गर्ने लक्ष्य दर्शन छ। यो मान्छेको दर्शनको लागि म गर्छु भनेर उहाँले धेरैचोटि प्रभुको लागि धेरै काम गर्नुभएको छ। अनि आज मैले हृदयदेखि नै मैले उहाँलाई धेरै कामहरू गर्ने इच्छा चाहना गरेको छु, धेरै कुराहरू गर्ने योजना गरेको छु। तर मान्छेको योजना सबै कुरा सफल हुँदैन प्रिय। परमेश्वरको योजना चाहिँ के थियो? पृथ्वीको मान्छेहरूको पाप उद्धार मुक्तिको लागि आफ्नो पुत्रलाई दिनु थियो। उहाँले दिनुभयो, उहाँले सक्नुभयो। उहाँले मलाई गर्नुभएको अनुसार चाहिँ मैले उहाँलाई एउटा बाला, सुनको बाला बनाएर लगाइदिए पनि खेर जाँदैन जस्तो लाग्छ। तर यदि मैले उहाँलाई सानो 20 रुपियाँको रुमाल दिएँ भने पनि उहाँलाई सुनको बाला भन्दा पनि महत्त्वपूर्ण हुन्छ, किनकि मैले होइन म भित्रको येशूले दिएको भन्ने कुरा उहाँलाई लाग्छ होला जस्तो लाग्छ मलाई। हालेलुया। त्यसै कारणले गर्दाखेरि उहाँको र हाम्रो सम्बन्ध र उहाँले प्रवृत्ति गरेको बलिदान र उहाँले नै केही कुरा धन्यवाद दिन चाहनुहुन्छ भने 1-2 मिनट उहाँलाई बोल्न दिन्छु। त्यो भित्रमा म यो कुराहरू तयारी गर्दैछु। उहाँलाई मैले सानो एउटा दोसल्ला खादा ल्याएको छु। यो हिरा मोती भन्दा महँगो होस्, उहाँले मलाई गर्नुभएको, मलाई भन्दा पनि प्रभुले गर्नुभएको प्रेमको खातिर यो त केही पनि होइन, तर पनि यो पनि हामी चारजना आँखा अगाडि गरेको सम्मानमा चाहिँ आदरणीय कुरा नै हो। हालेलुया, आमेन।
सर्वप्रथम येशू ख्रीष्टलाई धन्यवाद। सबैजनालाई जय मसीह। म धेरै त बोल्न सक्दिनँ, बोलिरहने बानी पनि छैन। यसरी सधैँ नै सेवकाईमा अगाडि बढ्नको लागि म लगायत सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु। आफूले जे जति सक्छ त्यो कहिले पनि हामीले सक्दैन भन्ने मनमा नराखिकन गर्न खोज्यो भने चाहिँ गर्न सकिन्छ र गरिरहनु, निरन्तर गरिरहनु पर्छ भन्ने विश्वास गर्दछु म। धन्यवाद।
ताली बजाउ एकचोटि, ताली बजाउ। ल, यो चाहिँ मेरो प्रेम हो तपाईँको लागि है, मेरो प्रेम हो, यो अगापे प्रेम हो।
अन्तमा प्रार्थनामा जानु अगाडि पहिलो कोरिन्थी 10:31 लेखेको छ, यसकारण चाहे तिमीहरू खाओ अथवा पियो वा तिमीहरू जेसुकै गर, सबै परमेश्वरको महिमाको निम्ति गर। आमेन। यसरी लेखेको प्रियहरू, आज क्रिसमसमा हाम्रो लागि पछाडि खाना पाक्दैछ। त्यो खाना त्यत्तिकै क्रिस्चियनहरू चर्च आउँछन्, 1 बजेपछि भोक लाग्छ, खाना पर्छ, फुरुक्क पाकेर बसेको चाहिँ पक्कै होइन। त्यहाँनिर अस्तिदेखि किनमेल गर्ने, हिजो बिहानदेखि काट्ने तास्ने, राति 12-1 बजीसम्म लाएर पकाउने मान्छेको मेहनत छ। अहिले बिहान 4 बजेबाट उठेर खाजा पकाउने, खाना पकाउने मेहनत गर्नेहरूको हातबाट चाहिँ आएको कुरा बाइबल भन्छ। त्यसै कारणले चाहे तिमीहरू खाओ पियो, पियो चाहिँ फेरि चिया छ, चियालाई भनेको अरूलाई होइन, पानी पनि छ। चाहे तिमीहरू खाओ चाहे तिमीहरू पियो, जे गर परमेश्वरको महिमाको लागि गर। हालेलुया। गोठालोहरूले सन्देश पाए येशूको, प्रभुको महिमा गरे। ज्योतिषीले सन्देश पाए येशूको, प्रभुको महिमा गरे। तर ज्योतिषीको महिमामा चाहिँ फरक छ। ज्योतिषीले चाहिँ के गरेको छ त? सुन मुर्र धूप ल्याएको छ येशूलाई। येशूले समाउन सक्नु भएन, तर पितालाई समाउने अधिकार थियो, पिताले समायो। आज मण्डलीमा हामीले केही कुरा ल्याउँछौँ भने पनि परमेश्वरको दासले समात्दै गर्दा तपाईँको मनमा आउनुपर्छ, मेरो प्रभुले ग्रहण गर्नुभयो। हालेलुया। मेरो प्रभुले स्वीकार गर्नुभयो, मेरो प्रभुले मेरो चिज इन्कार गर्नु भएन, मेरो जिन्दगीले इन्कार गर्नु भएन। उहाँलाई थाहा भयो कि म भित्र प्रभु हुनुहुन्छ भन्ने कुरा पिताले स्वीकार गर्नु। जबसम्म प्रभु यहाँ हुनुहुन्न नि, हामीले दिएको कति कुराहरू पितालाई स्वीकार्य हुँदैन। प्रियहरू, पितालाई स्वीकार्य हुन प्रभु पनि आउनुपर्छ। त्यसै कारण स्वर्गको राज्यमा जानको लागि परमेश्वरले आफ्नो पुत्रलाई चाहिँ पृथ्वीमा पठाउनु भएको हो। मेरो छोरालाई विश्वास गरोस् र म त्यसलाई माथि टिप्छु। हालेलुया। त्यसै कारण तपाईँहरूमा प्रत्येक व्यक्तिले येशूलाई विश्वास गरेको, हृदयमा जन्माएको र त्यो जन्माइ चाहिँ कस्तो भने नि, शत्रुलाई माया गर्न सक्ने जन्माइ, नमिलेकोलाई मिलाउन सक्ने जन्माइ, बिछोडिएकोलाई जोडाउन सक्ने जन्माइ, आदरको जन्माइ, प्रेमले भरिएको जन्माइ, प्रशस्तताको जन्माइ, अनन्तताको जन्माइ, चोट र शोकमा रुने खाने जन्म होइन। अहिले गन्ती गर्दै आयो भने नि चोट र शोक कतिलाई छ भन्यो भने 101 बढी छ। पैसा नभएर बढी छ, मायामा धोका खाएर बढी छ, भने जस्तो काम नभएर बढी छ, चोट त कति छ कति छ। त्यो सबै कुरालाई सिद्ध्याएर येशू मसँग जन्मनु भएको छ। मेरो प्रभुले मेरो रोग निको पार्नुहुन्छ, मेरो प्रभुले मेरो शोक निको पार्नुहुन्छ, मेरो प्रभुले मेरो चोट निको पार्नुहुन्छ, अनि मलाई मेरो प्रभुले खुसी दिनुहुन्छ। यो कुराको घोषणा गर्न सक्नु भनेको चाहिँ क्रिसमस मनाउनु। हालेलुया।